जे ल्याउने यहाँ गरी बसिरहेको हजुर। यो भोलि आफैले गर्नु पनि जाँदा टाइम पास दिनको नै यो काम पनि एउटा निर्माण गऱ्यौँ भने अझै यो भोलि हामी नै सुविधा होला।
हस् हस्।
अहिले फोकटिया टाइममा काम छैन बसिरहनु भन्दा अहिले अब ट्याक्कै यो 2-4 दिन लगाएर पनि यसको निर्माण गऱ्यौँ भने अनि पछि धेरै 1-2 दिन लाग्ला छोडेर मिलाउनु पाऊ। के गर्नु हजुर, यस्तै छ।
रातोमा थिच्याएपछि खिच्छ नि, खिच्या छ।
के गर्ने अब घट्टो नपिनी नहुने थरो।
के गर्दै हुनुहुन्छ घट्ट?
घट्टो हजुर, घट्टो नपिनाइ नहुने थरो। अनि हातमा नआए पनि एक्लै गर्नु पऱ्यो आमा आटो काम। के गर्ने, कताबाट आउनुभयो उतैबाट?
म यहीँ को टाङ टाङ गर्ने भनेर यता आयौँ क्या।
ए, यो बेली आयौँ एकचोटि, कहाँ कहाँ कतिलाई नयाँ भएन भएन, त्यहाँबाट अहिले फेरि घरमा बसिकन क्या अरू त भिन जाने।
त्यही नै हो, गजब हुनेछ नि।
नगरेपछि नहुने, के गर्नु हुँदैन।
त्यसले गजब खुल्दो रहेछ। यो घट्टेदार हो यो।
घट्टो त होला भुरिया हो, कडा छ अहिले त।
आसना हो कि माथिको?
यो माथिबाट बनाइछ हजुर, माथिको आठमा त
माथिको घट्ट हो। कति दिन लाग्छ यो घट्ट पाल पाल्नलाई?
लाग्छ यो तपाईँको 2 दिन, 2 दिन लाग्छ
2 दिन लाग्छ होइन? बडा मेहनत गर्नुभएको छ घट्ट निर्माण गर्नको लागि।
हजुर।
यो ग्रामीण क्षेत्रमा स्थानीय प्रविधिद्वारा निर्मित घट्ट निर्माण गरेर अन्नपातहरू पिट्ने, मकैहरू पिट्ने, जौको पिट्ने र पिठो बनाएर खाने। हामीसँग मिलको व्यवस्था छैन होइन?
होइन हजुर, छैन, पहाडको ठाउँ यस्तै छ हजुर। अब के गर्नु, जति जे गरे पनि।
हेलो हाई नमस्कार यहाँहरूलाई। यो अब बामन खोलाको चाहिँ निर्जन वन जङ्गलमा छु अहिले। यहाँ अत्यन्तै आकर्षक छ यो जङ्गल पनि, रमणीय छ। यहाँ खोस छ, खोला नाला छ, छर टुङ्गिएको छ। यो चाहिँ बामन खोलाको लास्ट पोइन्टको सिन हो।